nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई प्रमुख समाचार बनाएका छन्। नत्र सरकार छाड्छौं शीर्षकलाई कान्तिपुरले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहयात्री दल, विदेशी तत्व र कर्मचारी तन्त्रको असहयोगले सकारात्मक काम गर्न नसकेको औल्याउँदै यही अवस्था रहे पुस मसान्तभित्र सरकार छाड्ने बताएका छन्। उनले यसबारे आफ्नो पार्टीभित्र अनौपचारिक निर्णय भइसकेको खुलासा पनि गरे। सोही पत्रिकाले समायोजनमा सघाउन चीनलाई आग्रह शीर्षकको अर्को समाचारमा लेख्छ, रक्षा मन्त्री रामबहादुर थापाले शान्ति प्रक्रिया र माओवादी लडाकु समायोजन पुनर्स्थापनामा सघाउन चीन सरकारसँग आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेको चिनिया जनमुक्ति सेनाको उच्च स्तरीय प्रतिनिधिमण्डलसँग आइतबार रक्षा मन्त्रालयमा भएको भेटवार्तामा थापाले सेना समायोजनमा सहयोगको औपचारिक आग्रह गरेका हुन्। म परम्परागत तरिकाले चल्ने प्रधानमन्त्री होइन शीर्षकमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले विकास निर्माण तथा विभिन्न ज्वलन्त समस्याको समाधानको लागि गरेको प्रयासको 2 साताभित्रमा परिणाम देखिने धनगढीमा आयोजित एक कार्यक्रममा बताउनु भएको छ। धनगढीमा उहाँले आफू परम्परागत तरिकाले चल्ने प्रधानमन्त्री नभएको र जसरी भए पनि सरकारका योजना र कार्यक्रम सफल गराएर छाड्ने बताउनुभयो। कोइराला अस्पतालमा भर्ना शीर्षकलाई अन्नपूर्ण पोस्टले आफ्नो मुख्य समाचार बनाएको छ। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला आइतबार दिउँसो अचानक अस्वस्थ भएपछि उपचारका लागि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा भर्ना गरिएको छ। काङ्ग्रेसको जनजागरण अभियान अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरमा शनिबार आयोजित सभालाई सम्बोधन गरी आइतबार राजधानी फर्कँदै गर्दा 85 वर्षीय कोइराला अस्वस्थ भएका हुन्। सभासदहरूद्वारा रातो पासपोर्ट दुरुपयोगमा माओवादी, काङ्ग्रेस र एमालेको होड शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, कानुन बनाउने व्यवस्थापिका संसदका सभासदहरूले नै अहिले कानुनको उल्लङ्घन गर्ने कूटनीतिक राहदानीको दुरुपयोग गरेका छन्। सभासदहरूले व्यक्तिगत, पार्टीगत र विभिन्न मनोरञ्जनपूर्ण कामका लागि पनि रातो पासपोर्ट प्रयोग गरेको परराष्ट्र मन्त्रालयको अभिलेखले देखाएको छ। मलाई चिया होइन समाचार देऊ शीर्षकमा नयाँ पत्रिका लेख्छ, गणतान्त्रिक युगको अभ्युदयसँगै राष्ट्रिय एकताको प्रतीक मानिने पदमा आसीन राष्ट्रपति रामवरण यादवको दैनिक बिहान 5 बजेदेखि सुरु हुन्छ। ओछ्यानमै चाहिन्छ रे उनलाई बीबीसी समाचारको अपडेट। मलाई चिया होइन समाचार चाहिन्छ यादव भन्छन्। पहिले मर्निङ वाक हुन्थ्यो, अहिले छैन। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.